नमस्कार। आर्थिक वर्ष 83-84 को नेपालको बजेट प्रसारण भइसकेको छ र अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरिसक्नु भएको छ। अब यो बजेट कस्तो आयो भनेर विभिन्न अब क्षेत्रबाट हैन टीका टिप्पणीहरू भएको छ। कतिपयले यसलाई एकदम राम्रो भयो भन्छन्, विशेष गरी निजी क्षेत्रले यसलाई राम्रो भनेर एकदम आत्मसात गरेको छ। अनि कतिपय पोलिटिकल पार्टीहरूले केही पहिलाको जस्तो हो त्यस्तै खालको जो आएको हो, खासै फरक छैन भन्छन्। कतिपयले ट्याक्सहरू बढाएर आएको छ, अब मध्यम वर्गलाई अलि पेल्ने हिसाबले आएको छ भन्छ। अब के छ त बजेट, खास के के छ? अब हामी सेयर बजारको कारोबारीहरूले सेयर बजारको एङ्गलबाट हेर्दा यो बजेट कस्तो छ, कसरी के के चेन्जहरू भएको छ भन्ने बारेमा केही भिडियो लिएर आएको छु। आशा छ पुरै हेरेर साथ दिनुहुनेछ। सुरु गरौँ आजको भिडियो। आर्थिक वर्ष 83-84 को नयाँ बजेटले नेपालको सेयर बजारलाई कस्तो असर पर्छ त? एकमा छ पुँजीगत लाभ कर सिजिटीलाई अन्तिम कर घोषणा गरेको छ सरकारले। अब राम्रो पक्ष यसको के छ त? अब पुँजीगत लाभ कर सिजिटी, अब अर्थमन्त्री स्वर्णिम वाग्लेले सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर क्यापिटल गेन ट्याक्सलाई नै अन्तिम कर हुने घोषणा गर्नुभएको छ हैन। अब सर्ट टर्ममा 10% अनि लङ टर्ममा 7.5%। अब यो सरकार फेरि अब स्पष्ट दुई तिहाई बहुमतको छ लगभग हैन। अब यो सरकारले 5 वर्षको लागि अब पुँजीगत लाभ कर भनेको त्यसलाई अब चलाउने भएन। अब जब बजेटहरू आउँछ, आउँदाखेरि अब उद्योगिक व्यवसायीहरू, अब लगानीकर्ताहरू हैन, निजी क्षेत्रहरू एकदम सशङ्कित हुन्छन् कि अब कस्तो नीति ल्याउने हो, के के करहरूमा हेरफेर गर्ने हो, दायराहरू कतिसम्म बढाउँछ, के गर्छ भनेर त्यसलाई एकदम चासोको साथ हेर्छन्। त्यो हुनाले पुँजीगत लाभ कर अहिलेलाई यही अन्तिम कर भनेको छ। अब यसको राम्रो पक्ष यो भयो हैन। अब यो पुँजीगत लाभ करलाई अन्तिम कर घोषणा गरेर यसको असरहरू के छ त? फेरि असर पनि हुन्छ त्यसको। यसले लामो समयदेखि लगानीकर्ताहरूमा रहेको दोहोरो करको अन्यलता र डरलाई पूर्ण रूपमा समाप्त गरिदिएको छ। अब व्यक्तिगत लगानीकर्ताले सेयरबाट भएको नाफालाई आफ्नो वार्षिक व्यक्तिगत आयकर विवरणमा समावेश गरेर थप कर तिर्नु पर्दैन। अरू भिन्न प्रकारका करहरू पनि जोडेको हुन्थ्यो, त्यो चाहिँ कर तिर्नु पर्न, पुँजीगत लाभ कर मात्रै सर्ट टर्ममा 10%, लङ टर्ममा चाहिँ नि 7.5% तिर्दा हुन्छ। यो चाहिँ अब यो अहिलेको बजेटले कन्फर्म गरेको एक नम्बरको पोइन्ट भयो। यस्तै गरी दोस्रो नम्बरमा छ अल्पकालीन र दीर्घकालीन लगानीकर्तालाई करको दर। यो त मेन भइहाल्यो। बजेटको व्यवस्था सेयर होल्डिङ अवधिको आधारमा करको दर स्पष्ट पारिएको छ। अल्पकालीन लगानीकर्ता सर्ट टर्मलाई एक वर्षभन्दा कम अवधिमा सेयर राखेर बेच्नेहरूका लागि 10% पुँजी कर लाभ कर लाग्नेछ। अब साउन 1 गतेबाट हैन अल्पकालीन लगानीकर्ताहरूले 10% तिर्नुपर्छ। एक वर्षभन्दा कम लगानी कम समय होल्ड गर्नेलाई अल्पकालीन भन्छन्, तिनीहरूले 10% ट्याक्स तिर्नुपर्छ। यस्तै गरी दीर्घकालीन लगानीकर्ता लङ टर्म इन्भेस्टरले एक वर्षभन्दा बढी समय सेयर होल्ड गरेर बेच्नेहरूका लागि 7.5% मात्र कर लाग्नेछ। भनेको केही कर चाहिँ बढाएको छ। पहिला अब अल्पकालीनमा 7.5 थियो, अहिले 10 बनायो। दीर्घकालीनमा पहिला 5 थियो, अहिले 7.5 भयो। असर यसले बजारमा ट्रेडिङ गर्नेहरूभन्दा लामो समयका लागि लगानी गर्ने इन्भेस्टरहरूलाई बढी प्रोत्साहन मिल्ने देखिन्छ भनेको छ। खास त यो अब जुनसुकै देशमा पनि हेरौँ न, यो सेयर बजारमा तपाईँको त्यो ट्रेडरहरूलाई त्यो महत्त्वै दिन्न कि, खास त त्यो ट्रेडरहरूलाई रुचाउँदै रुचाउन्न कि। ट्रेडर भनेको त अब कारोबार गर्दाखेरि आफै जन्मिने हो कि ट्रेडर भन्ने कुराहरू जेमा पनि हुन्छ। त्यो नहुने भने फेरि बजार चलायमान पनि हुँदैन। खास त त्यो इन्भेस्टरहरूलाई फोकस गर्ने त हो। अब त्यो कारोबार दिन प्रतिदिन हुँदाखेरि त्यो ट्रेडरहरू स्वतः जन्म हुने हो कि। खास यो सेयर बजारमा लङ टर्म इन्भेस्ट गर्नेहरूको लागि चाहिँ नि प्रोत्साहन मिल्ने देखिन्छ र सर्ट टर्ममा चाहिँ नि केही हिचकिचाहट देखियो है त। 10% भनेको केही ठुलो रकम देखियो। यस्तै गरी 3 नम्बरमा छ नेपाली कम्पनीहरूलाई वैदेशिक सेयर बजारमा पहुँच GDR जारी गर्न पाइने भनेको छ। नयाँ नीतिमा के भयो त भन्दा नेप्सेमा सूचीकृत भएका नेपाली कम्पनीहरूलाई विदेशको सेयर बजारबाट पुँजी जुटाउनका लागि global depository receipt GDR जारी गर्न दिने कानुनी व्यवस्था मिलाएको घोषणा गरिएको छ भनेको यहाँभन्दा अगाडि चाहिँ नि नेपालका सेयर बजारका अब कम्पनीहरू छन् नि, यिनीहरूलाई चाहिँ नि विदेशमा चाहिँ नि सेयर बजारमा लिस्टिङ हुन पाइँदैन। अब चाहिँ नि सरकारले त्यो बाटो चाहिँ खोलिदिएको छ। कम्पनीहरू अब राम्रो प्रोफिटेबल होइन, राम्रो एउटा अब ऊ बनाएको छ भने उनीहरूलाई विदेशहरूमा अब लिस्टिङ भएर उनीहरूले कारोबार गर्नलाई आफ्नो कम्पनीको विस्तार गर्नलाई चाहिँ नि बाटो अहिले खोलेको छ। केही मोडर्न अब स्टाइलकै आएको छ। यो विभिन्न देशहरू अब विकसित देशहरूमा पनि यो पहिलो अब चलिरहेको कुरा भयो, नेपालमा चाहिँ यो पहिलो भयो। अब यसले असर के अरे के हुन्छ त्यसको असर, जेको पनि इम्प्याक्ट परेको हुन्छ होइन। सेयर बजारमा यसको असर के हुन्छ त भन्दा नेपाली कम्पनीहरूलाई वैदेशिक सेयर बजारमा पहुँच दिँदाखेरि असर चाहिँ नि यसले नेपालका ठुला वाणिज्य ब्याङ्क र जलविद्युत हाइड्रोपावर कम्पनीहरूलाई अन्तर्राष्ट्रिय बजारबाट डलर वा वैदेशिक लगानी भित्र्याउन बाटो खोल्नेछ, जसले कम्पनीहरूको वित्तीय अवस्था बलियो बनाउँछ भनेको छ। त्यो गर्दाखेरि अब वाणिज्य ब्याङ्क जलविद्युतहरू अन्तर्राष्ट्रिय बजारबाट चाहिँ नि कारोबार भएर डलरहरू होइन वैदेशिक लगानीहरूको उनीहरू चाहिँ नि नेपालमा भित्र्याउन सहयोग मिल्नेछ। यो 3 नम्बरको भयो। यसै गरी चौथो नम्बरमा छ नेपाल टेलिकमको सेयर सर्वसाधारणलाई बिक्री गर्ने भनेको छ। अब बजेटको घोषणा के छ भन्दा सरकारले नेपाल टेलिकम एनटिसीमा रहेको आफ्नो स्वामित्व घटाई 66%मा सीमित राख्ने र बाँकी सेयर आगामी 83 माघभित्र सर्वसाधारण बिक्री गरी एफपिओ र सेयर के हो डेभेस्टमेन्ट गर्ने घोषणा गरेको छ। अब नेपाल टेलिकमको कति अब थुप्रै सेयर चाहिँ नि सरकारको स्वामित्वमा थियो कि त्यसको ठ्याक्कै कति पर्सेन्ट थियो त मैले बिर्सेँ, तर त्यसको सबै ऊहरू स्वामित्व सरकारको थियो र सरकारले बिस्तारै बिस्तारै आफ्नो ऊबाट घटाएर अब लगानीकर्ताहरूमा अब निजी क्षेत्रतिर चाहिँ नि ढल्किएको देखिन्छ होइन। अब 66% मात्रै राखेर बाँकी सर्वसाधारणतिर झार्न खोज्दैछ। अब यसले के असर गर्छ फेरि, यसको इम्प्याक्ट पनि पर्छ फेरि होइन। टेलिकमको सेयर सर्वसाधारणलाई बिक्री गर्दा अब असर के पर्छ भन्दा टेलिकम नेप्सेको सबभन्दा ठुलो र ब्लुचिप कम्पनी मध्ये एक हो होइन। यसको थप सेयर बजारमा आउँदा बजारको आकार बढ्नेछ र सर्वसाधारणले थप सेयर पाउनेछन् भनेको अब यसको अब एउटा हिसाबले भन्ने हो भने त अब पहिला कस्तो थियो भने अब त्यसको पेड अप क्यापिटल धेरै थियो, अब त्यो कम्पनी उचाल्न सजिलो थियो किनभने धेरै सेयरहरू सरकारको नाममा थियो, त्यो कारोबारमै आउँदैन थियो। अब केही पर्सेन्टहरू केही लाखहरू किताहरू उचालेपछि ठुलै कम्पनी उचालिँदा त नेप्सेमा इम्प्याक्ट पर्थ्यो नि त। अब चाहिँ नि अब 66% सीमित राख्ने भनेपछि बाँकी रहेको सेयर त सर्वसाधारण हुने भयो भनेको सप्लाई चाहिँ केही बढी आउने देखियो। यस्तै गरी अर्को नम्बरको छ जलविद्युत कम्पनीहरूलाई राहत र नयाँ नियम भनेको छ। जलविद्युत कम्पनीहरूको लागि पनि केही राहत र नयाँ नियम लागू भएको छ। बजेटको नीति के थियो भन्दा नेपाल जलविद्युत प्राधिकरण एनइएलाई 3वटा छुट्टा छुट्टै कम्पनी उत्पादन, प्रसारण, वितरणमा विभाजन गरिनेछ। ठुला र जलाशययुक्त आयोजनाका प्रवर्धकहरूले 100% लगानी सुनिश्चित गरेमा पहिलो वर्षमै 40% सेयर सर्वसाधारणलाई बिक्री गर्न पाउने नीति ल्याइनेछ भनेको छ कि। अब नेपाल टेलिकममा विभिन्न झमेला थियो, नेपाल विद्युत प्राधिकरणमा विभिन्न झमेला थियो होइन, एउटै ऊबाट चलन पर्छ। अब चाहिँ त्यसलाई 3वटा छुट्टा छुट्टै एउटा सेक्सन बनाएर उत्पादनको सेक्सन अनि प्रसारणको अनि वितरणको सेक्सन बनाएर त्यसलाई केही सुधार गरिनेछ र ठुला जलाशययुक्त आयोजनाहरू जसले प्रवर्धकहरूले 100% लगानी सुनिश्चित गरेमा होइन पहिलो वर्षमै 40% सेयर बिक्री गर्न पाउने भयो कि।
अब पहिला 3 वर्ष कुर्न पर्थ्यो होइन सेयर बिक्री गर्न, अब चाहिँ नि अब ठुला जलसायुक्त आयोजना प्रवर्धकहरूले सबै लगानी सुनिश्चित गरेमा चाहिँ नि 40% सेयर चाहिँ पहिलो वर्षमै सेल गर्न पाउने भयो कि। भनेको अब नयाँ नयाँ प्रोजेक्टहरू बनाउनलाई चाहिँ नि 3 वर्ष कुर्नु परेन कि उनीहरूलाई। अब एउटा 100% लगानी सुनिश्चित गर्न सकियो भने पहिलो वर्षमै 40% सेयर निष्कासन गर्न बेच्न पाइयो सर्वसाधारणलाई। अब यसको इम्प्याक्ट के पर्छ फेरि? इम्प्याक्ट त पर्छ फेरि। अब नेप्सेमा हाइड्रो पावर सेक्टरको बाहुल्यता ठुलो छ होइन। अब यो व्यवस्थाले जलविद्युत कम्पनीहरूको कार्यक्षमता सुधार्ने र नयाँ आयोजनाहरूका लागि बजारबाट छिटो पुँजी सङ्कलन गर्न मद्दत पुग्नेछ भनेको छ। अब यो व्यवस्थाले जलविद्युत कम्पनीहरूको कार्यक्षमता भनेको एउटा प्रोजेक्ट बनायो होइन, एक वर्षमा त्यो 40% सेल गर्यो, फेरि त्यहाँबाट आउँछ क्यापिटल, फेरि अर्को बनायो, गर्दाखेरि नयाँ नयाँ आयोजनाहरू गर्न चाहिँ नि बाटो खुल्यो कि उनीहरूलाई बाटो खुल्यो र त्यसले अब एउटा राम्रो इन्फ्रास्ट्रक्चर होइन, एउटा पुँजी सङ्कलन गर्न, एउटा देशको इकोनोमीमा अब हाइड्रो पावर सेक्टरलाई बुस्ट गर्न चाहिँ नि सपोर्ट भयो। यस्तै गरी अर्को नम्बरको छ नयाँ औजारहरू भयो होइन, इन्ट्राडे र सर्ट सेलिङ डेरिभेटिभ ल्याउने भनेको छ। अब प्रविधि र सुधार, नेप्सेको संरचनात्मक सुधार गर्दै आगामी वर्षभित्र इन्ट्राडे ट्रेडिङ होइन, एकै दिनमा किनेर एकै दिनमा बेच्न मिल्नेलाई इन्ट्राडे ट्रेडिङ भन्यो। सर्ट सेलिङ भनेको अब तपाईँले अब घट्दै गरेको मार्केटमा पनि माथि बेचेर तल माथि उधारोमा किन्ने अनि घटेर फेरि तल त्यही बेचिदिने फिर्ता गर्ने चाहिँ नि सर्ट सेलिङ भयो भनेको यो घट्दा पनि कमाउने भयो। डेरिभेटिभ भनेको विभिन्न अब सुन चाँदीहरू यिनीहरूको कारोबार गर्न मिल्ने भयो। अब मार्केट सुरु गर्ने प्रक्रिया अगाडि बढाइनेछ, साथै नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षणमा फिनटेक मार्केट प्लेस स्थापना गरिनेछ भनेको छ। यो पनि एउटा नयाँ कन्सेप्ट ल्याएको छ सरकारले। अब यसको असर के छ? असर यसले नेपाली सेयर बजारलाई आधुनिक र अन्तर्राष्ट्रिय स्तरको बनाउनुका साथै बजार घट्दा पनि नाफा कमाउन सकिने औजारहरू थप्नेछ भनेको छ। अब पहिला हाम्रो सेयर बजारमा होइन कारोबार गर्दा के थियो भने डेलिभरी थियो कि। डेलिभरी भनेको के हो भने आज बाई गर्यो होइन, अब यो 3 दिन पछाडि खातामा आउँछ, त्यसपछि सेल गर्ने हो कि राख्ने हो कि त्यो निर्णय गर्न पाइयो। भनेको अब यो मानौँ आज किने, आज यो किने होइन, एउटा सेयर किने, तर आजै बिहान किने होइन, साँझसम्म यो -3% भयो। अब म ट्रेडिङ गर्छु होइन, ट्रेडिङ गर्दा मेरो 3% लस भयो कि आजै साँझसम्म भनेको कारोबार हुँदा अब टाइमको हिसाबले भने 2 बजीसम्म भनेको अब यसलाई बेच्न पाइनँ कि मैले, अब आज किने आज बेच्न पाइएन कि, तर यो कारोबार सुरु भएपछि फेरि आज किनेर फेरि साँझ बेच्न पनि पाइन्छ कि। अब तपाईँको स्टप लस त हिट भइसक्यो, नाइन त तपाईँको अब बेच्नै पाइँदैन, टुवा टुवा हेरेर बस्ने हो। अब बिहान किने, अब आज 3% होइन 10% झरे पनि केही गर्न सकिएन, भोलि पनि 10%, अब अहिले त भनौँ नेगेटिभ सर्किट भनौँ न 15% आज झऱ्यो होइन, भोलि पनि 15%, पर्सि पनि 15% झऱ्यो, बल्ल आफ्नो खाता आउँछ र बल्ल भनेको त्यस्तोसम्म त आफ्नो आधा क्यापिटल लस भयो, इरर भइहाल्छ कि। त्यो हुनाले इन्ट्राडे गऱ्यो भने धेरै राम्रो हुन्छ ट्रेडिङ गर्नको लागि होइन। एउटा अब आफ्नो अब ट्रेडिङ गर्नलाई चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको सफ्टवेयरहरू बन्छ। अब त्यति भएपछि सर्ट सेलिङ भनेको फेरि तपाईँ के हुन्छ नि, जस्तै अब मार्केट यहाँबाट बढ्दै बढ्दै गयो यहाँ पुग्यो होइन, त्यसपछि यहाँ विभिन्न क्यान्डलहरू बनायो होइन, तपाईँ चाहिँ नि अब एनालाइसिस गर्न पोख्त हुनुहुन्छ, तपाईँ ट्रेडर हो भने मानौँ यहाँबाट झर्ने सिनारियो देखाएको छ कि मार्केटले यहाँबाट बिस्तारै भनेको। अब यहाँ त अब झर्दाखेरि त हाम्रो अहिलेको मार्केट के छ, झर्दाखेरि त यहाँ किन्नै भएन, पर्खेर बस्नु पऱ्यो, यो कहिले तल आउँछ र त्यहाँबाट यहाँबाट बल्ल किन्ने र माथि लाने हो। यहाँ के गर्नु छ कि अब तपाईँलाई थाहा छ अब झर्छ जस्तो लाग्छ भने यहाँ तपाईँले बाई गर्नुहुन्छ कि होइन। अब ब्रोकरसित उधारो लिएर तपाईँले यहाँ मानौँ 100 किता अनि अब 100 त 500मा किन्नुभयो होइन। अब यहाँ घट्छ भन्ने थाहा छ नि तपाईँलाई। अब यो उधारो लिनुभएको छ आज बिहान ब्रोकरसित। अब तपाईँको घटेर यो चाहिँ नि 500बाट घटेर मानौँ 300मा आयो, 300मा आयो। तपाईँले चाहिँ नि अब त यहाँबाट अब माथि जाला जस्तो छ अथवा बटम लाग्यो भनेपछि तपाईँले यो 300मा फेरि अब उधारो लिनुभएको थियो नि, त्यसलाई तिर्नलाई यहाँबाट फेरि 300मा तपाईँले किन्नुहुन्छ कि 100 इन्टु 300। पहिला तपाईँले 500मा तपाईँले ब्रोकरसित उधार लिएर यहाँ बेचिदिनु भएको छ होइन, टुप्पामा बेचिदिनु भयो, यहाँ झर्छ भनेर 500मा। यहाँ झर्दै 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 गयो 300मा झऱ्यो भनेको तपाईँले अब ब्रोकरलाई अब 300 फिर्ता गरिदिनुहुन्छ कि, भनेको 200 तपाईँको नाफा भयो कि पर किता, भनेको 100 इन्टु 200 गर्दा कति हो त्यो चाहिँ नि तपाईँको प्रफिट हो। भनेको यो बजार झर्दा पनि नाफा भयो भनेको यसले चाहिँ नि ट्रेडरहरूको लागि राम्रो गर्छ। यस्तै सेयर बजारको लागि अब आधुनिक अब नयाँ उपकरणहरू चाहियो होइन। सेयर बजारमा अब ट्रेडरहरू नयाँ नयाँ प्रकृतिका ट्रेडरहरू सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरको जस्तै हाम्रोमा पनि एउटा सेयर कारोबार गर्ने चाहियो भन्ने एउटा अब सबैको माग थियो नि लगानीकर्ताहरूको, त्यो चाहिँ नि यो सरकारले अगाडि बढाएको छ। आशा गरौँ सबै कुराहरू छिटै गर्नेछ भन्दै आजको यो जानकारीमूलक भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्ते।